गोटीखेलको बजार देखाउनलाई चाहिँ हामी बसेका छौँ है। यो चाहिँ महाङ्काल गाउँपालिकामा पर्दछ, जुन चाहिँ ललितपुरको चाहिँ अलिक दुर्गम क्षेत्रमै पर्छ है। ललितपुरको सबभन्दा विकास नभएको ठाउँ भनेको यही सेक्टरहरू हो है। ललितपुर जिल्लालाई फुल्ली टोटल्ली विकास भएको भनेर चाहिँ चिनिन मिल्दैन है। ल। Hello everyone, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो नयाँ भिडियोको लागि। अनि त्यस पछाडि आज हामी चाहिँ गोटीखेल जान लागेको होइन। गोटीखेल चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ साउथ ललितपुर है। अनि विथ ब्रदर है, हामी चाहिँ यता ठ्याक्कै कहाँ छौँ भन्दाखेरि चाहिँ यता चौघरे भन्ने ठाउँमा छौँ होइन। चौघरे भन्ने ठाउँमा छौँ अहिले। अनि हामी चाहिँ बिहानै आएको, अनि बिहान चाहिँ हल्का रातिको टाइममा अलिकति भिडियो नखिचौँ भनेर अनि सिधै यहाँ उज्यालोको टाइममा यस्तै 8-9 बजे होला, अनि हामी यहाँ आएर यसो एकछिन रेस्ट गरेको। अनि यो ठाउँ चाहिँ यस्तो दामी छ कि होइन, लाली गुराँस कस्तो दामी पाउँछ क्या हेर्नु न है, यस्तो रहेको छ। अनि दाइ एकछिन त्यहाँ रेस्ट है, बाइकलाई पनि एकछिन रेस्ट। अनि हाम्रो ठुलो दाइ यता हुनुहुन्छ है, टक्क एकछिन बसेर अनि रेस्ट गरेको है। अनि हामी चाहिँ यता खास गरी धेरै भयो क्या गोटीखेलतिर नगएको, अनि त्यही कारणले गर्दाखेरि चाहिँ जान लाग्यो होइन। अनि अफरोड चाहिँ अलिकति अफरोडै छ है, बाटोहरू चाहिँ अफरोडै छ, यो चाहिँ बुझ्नु होला तपाईँहरू होइन, बाटो चाहिँ अलिक अफरोडै छ। त्यही कारणले सकेसम्म चाहिँ तपाईँहरू चाहिँ राम्रै बाइक कन्डिसन है टक्क ग्रुपमा आउनु होला। फेरि यस्तो एकान्त ठाउँमा बिग्रियो भने बाइक ड्याङडुङ हुन्छ। त्यही कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छु है, आउँदाखेरि चाहिँ अलिक ग्रुपमा आउनु होला अनि रेस्ट गर्दै गर्दै गर्नु होला, किनकि इन्जिन हिट भएर आगो बल्न सक्छ है। अनि यो ठाउँमा चाहिँ लाली गुराँस दामी दामी छ क्या, ऊ माथि पनि छ, पुरै डाँडै छ क्या। ल यता पनि रहेको छ। ल अब हामी चाहिँ यहाँबाट हिँड्छौँ होइन, एकछिन रेस्ट गरेर, किनकि गोटीखेल भने यहाँबाट धेरै टाढो छ क्या है। हामी चाहिँ यता बिच बाटोमा आइसकेका छौँ है। बाटो चाहिँ अलिकति अफरोडै थियो, त्यही कारणले गर्दाखेरि बिचको बाटोको क्लिप पनि खिच्न अलिकति सकेन, किनकि पुरै अफरोड छ क्या, यस्तो पुरै है, यस्तो अफरोड बाटो भएको कारणले गर्दाखेरि पुरै बाइकमा उफ्रिने यस्तो हुन्छ नि, यताउता अप डाउन अप डाउन जस्तो भयो। अनि त्यही कारणले गर्दाखेरि अलिक गाह्रो पनि पऱ्यो क्या। अनि हामी चाहिँ यता ठ्याक्कै कुन ठाउँमा आइपुगेका छौँ भन्दाखेरि चाहिँ महाङ्काल गाउँपालिकामा आइपुगेका छौँ। अनि यताबाट लोकेसन रहेको छ गोटीखेल चाहिँ 7 किलोमिटर रहेको छ यताबाट है। अनि यताबाट चाहिँ चाप गाउँ जाने रहेछ बाटो। अनि हामी आएको बाटो चाहिँ यो रहेछ। अब 7 किलोमिटर गोटीखेल भनेको त्यस्तो लामो पनि होइन क्या, तर अफरोड छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक बिस्तारै बिस्तारै गइरहेछौँ। अनि गोटीखेलमा के छ भनेर भन्नुको अर्थ चाहिँ यो भिडियोमा अन्तिममा देखाउनेछु गोटीखेलमा के छ भन्दाखेरि है। खास गरी चाहिँ गोटीखेल चाहिँ मेन चाहिँ किन फेमस छ भन्दाखेरि चाहिँ यो साउथ ललितपुरमा चाहिँ छ नि तपाईँको अलि एक्स्ट्रा एक्स्ट्रा कुराहरू छ क्या, ठ्याक्कै गाउँ जस्तै ठाउँहरू होइन, अनि भ्यूहरू भयो। अनि मैले अलरेडी भिडियोमा क्याप्चर गरिसकेको छु लाली गुराँस है। अनि अर्को चाहिँ एक्स्ट्रा अर्डिनरी यो हिल्सहरू रहेको छ। अनि मेन भनेको चाहिँ गोटीखेलमा अर्को चिज छ, त्यो चाहिँ अन्तिममा भन्नेछु। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरू चाहिँ अन्तिमसम्म हेर्नुपर्छ ल। अनि हाम्रो दाईहरू चाहिँ यता हुनुहुन्छ है, एकछिन रेस्ट गर्दै हुनुहुन्छ, यता फोन गर्दै हुनुहुन्छ, डिस्टर्ब नगरौँ होला है, अब पर्सनल कामहरू हुन्छ नि। ल यताबाट चाहिँ दामी ब्युटिफुल भ्यू देखिन्छ है, यता देख्न सक्नुहुन्छ। यो रहेको छ the beautiful view from Mahankal गाउँपालिका। अनि हामी चाहिँ लगभग अब जाने टाइम, I mean destination जाने टाइम चाहिँ आइपुग्न लागिसक्यो। अनि गोटीखेलबाट ठ्याक्कै फेरि माथि चाहिँ कालेश्वर महादेव भन्छ क्या है, त्यो कालेश्वर महादेवमा चाहिँ हामी जाँदैनौँ। One of the most popular temple of Lalitpur district. अनि हामी चाहिँ त्यहाँ जाँदैनौँ, किन भन्दाखेरि चाहिँ त्यो अलिकति माथि नै जान्छ अनि अलिक अफरोड पनि पर्छ, उकालो छ क्या। अनि हाम्रो डेस्टिनेसन भनेको गोटीखेल एरिया हो। त्यही कारणले गर्दाखेरि हजुरहरू चाहिँ यो भिडियोमा चाहिँ गोटीखेलमा के रहेको छ भन्ने कुरा अन्तिममा मात्रै थाहा हुन्छ क्या है।
Welcome to Gotikhel guys. ल हामी दुईजना चाहिँ यता छौँ अनि हाम्रो ठुलो दाइ चाहिँ यता तल जानु भइसकेको छ, अलिकति चाँडो चाँडो जानु भइसकेको छ है। हामीले चाहिँ यता यहाँको गोतीखेलको बजार देखाउनलाई चाहिँ हामी बसेका छौँ है।
यताको बजार।
यो चाहिँ महाङ्काल गाउँपालिकामा पर्दछ, जुन चाहिँ ललितपुरको चाहिँ अलिक दुर्गम क्षेत्रमै पर्छ है। ललितपुरको सबभन्दा विकास नभएको ठाउँ भनेको यही सेक्टरहरू हो है। अरू चाहिँ खास गरी चाहिँ प्रायः विकासै छ, तर विकास नभएको ठाउँलाई चाहिँ यो रूपमा लिन सकिन्छ। सो ललितपुर जिल्लालाई फुल्ली टोटल्ली विकास भएको भनेर चाहिँ चिनिन मिल्दैन है। ल यही रहेको छ गोतीखेलमा के छ भन्दाखेरि चाहिँ अझै तल गएर देखाउने छु। अहिले चाहिँ माथिबाट यो बजार रहेको छ अनि कालेश्वर मन्दिर चाहिँ यहाँ माथि साइडतिर छ है। त्यहाँ चाहिँ अलि सम्भव छैन अहिले जानलाई। हाम्रो डेस्टिनेसन पोइन्ट भनेको यो रहेको छ अनि हामी चाहिँ अब यहाँबाट जान्छौँ। बाटो कस्तो दाइ भन्यो नि त हाम्रो यो गोतीखेलसम्मको?
कहाँ गयो? ठिकै छ, बाइकमा गाडी आउँछ मजाले।
अफरोड छ है, अलिकति टक्क लाएर जे होस् ग्रुपमा आउनु होला भनेर सजेस्ट गर्दछु हामीले चाहिँ। अब हामी चाहिँ तल गएर चाहिँ देखाउनेछौँ है। पुरै गोतीखेलमा चाहिँ यो बाढी पहिरो आएको थियो होला होइन?
7:30मा हिँड्यो, 9:30 भयो होइन हामी।
तर हामी चाहिँ अलिक चाँडो आएको छौँ क्या आज चाहिँ है। अलिकति अब पहिला पनि आइसकेको बाटो भयो होला, अलिक छिटो छिटो आएको क्या हामी चाहिँ है। ल यही रहेको छ, हामी तल गएर देखाउनेछौँ है। बाढी पहिरोले पुरै त्यो खोला नै खोला घरहरू पुरै ध्वस्त भएर रहेछ।
त्यो घरहरू चाहिँ
तलबाट चाहिँ अब मेन गोतीखेलको भ्यू देखिन्छ है। फाइनली एट the and हामी चाहिँ यता डेस्टिनेसन पोइन्टमा छौँ। हाम्रो बाइक चाहिँ यता राखिदिएका छौँ होइन, किन भन्दाखेरि चाहिँ यता झोलङ्गे पुल हेर्नु न कस्तो छ क्या, अनि रिस्क लिन मन लागेन होइन, फेरि फर्केर आउनु पर्ने हुन्छ यही बाटो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले बाइक यतै राखेको। अनि कालेश्वर मन्दिर चाहिँ ठ्याक्कै उता यो के भन्छ यो पुल पारी छ क्या। अनि मुनि पनि त्यहाँ खै मान्छेहरूले त्यहाँ खै पूजाआजा गरिरहेको छ है। पूजाआजा चाहिँ होइन होला जस्तो लाग्यो यसो हेर्दाखेरि, त्यो नुहाइ धुवाइ समथिङ केही होला। अगाडि गरेपछि म देखाउने छु। कालेश्वर मन्दिर चाहिँ पुल पारी रहेको छ। अनि मैले अघि भनेको थिएँ नि उतापट्टि डाँडाको मन्दिर, माथिको मन्दिर पनि कालेश्वर मन्दिर रहेको छ। त्यो मन्दिरले चाहिँ खास गरी चाहिँ यो हुन्छ नि रगत खाँदैन क्या, भोग खाँदैन होइन। भोग खाँदैन भनेको अब कुखुरा सुखुरा काटिन्छ, के काटिन्छ नि, त्यो काटमार चाहिँ त्यहाँ माथि डाँडामा चाहिँ चल्दैन होइन। अनि यताको चाहिँ भैरववाला महादेव रहेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ यता काटमार गरिन्छ है। यो चाहिँ ठ्याक्कै आज विशेष चैते दसैँ भएको कारणले गर्दाखेरि चाहिँ आज यस्तो मेला चलेको हो है, पूजाको चलेको हो। अनि चैत दसैँको बारेमा त हजुरलाई मैले धेरै भनिरहनु पर्दैन होला, किनकि चैत दसैँ भनेको चाहिँ खास गरी यो चैत महिनामा किन राखिन्छ भन्दाखेरि चाहिँ पहिला सुरु सुरुमा चाहिँ होइन चैतमा चाहिँ दसैँ हुन्थ्यो अरे क्या है। अनि त्यो दसैँमा त अब खास गरी दसैँ भनेको त मासु है, मासु लभर टाइपको। अनि त्यो मासु चाहिँ यो अब गर्मी टाइप हुन्छ नि चैतहरू त, अनि चैत महिनामा त गर्मी हुन्छ। अनि त्यो गर्मीको टाइममा चाहिँ मासु धेरै खाँदाखेरि चाहिँ मान्छेहरू चाहिँ होइन डाइरिया हुन थाल्यो अरे क्या। अनि त्यही कारणले गर्दाखेरि सरेर असोजतिर राखिन्छ क्या। अनि यो खास चाहिँ चैत दसैँमा चाहिँ प्रायःले चाहिँ मनाउँदैन, प्रायः मनाउने भने चाहिँ बाहुनहरूले मनाउँछ। त्यो बाहुनहरूले चाहिँ अब त्यही हो है, तर स्पेसल्ली चाहिँ त्यही असोजमा हुन्छ। अनि अहिले चैत दसैँमा चाहिँ यस्तो छ क्या। अब यस्तो ठाउँबाट अब बाइक ल्याउनु भने अनि रिस्क किन लिनु क्या है। हेर्नु न ल, ल हेर्नु, अब यस्तो ताल छ ललितपुरको, यस्तो ताल छ ललितपुरको होइन। अनि how can you say that Lalitpur चाहिँ नेपालकै one of the best or popular city, अब स्मार्ट सिटी भन्नलाई सकिन्छ त? सकिँदैन नि। ललितपुर जस्तो ठाउँमा यस्तो क्या है। ल म चाहिँ अगाडि बढ्दैछु। अनि मैले अघि भनेको थिएँ नि गोतीखेलमा के रहेको छ भनेको, यही हो, देख्नै नसकिने र विश्वासै गर्न नसकिने ठाउँ चाहिँ यहाँ रहेको छ गोतीखेलमा है। ल हेर्नु न खोलाको हाल यस्तो छ है, पहिरोले खत्तमै गर्यो क्या, डेन्जर हो। पहिरो कत्रो आएको होला सुन न, पहिरो भनेर पहिरो होइन भेलै पुरै डाँडै आएको हो क्या। लाइक यो खोलामा यो डाँडा कसरी आयो अनि यो डाँडा कसरी थुप्रेर बस्यो है त। ल हाम्रो दाइहरू चाहिँ अगाडि जानु भइसकेको छ, मलाई बोलाइरहनु भएको छ। अनि यता चाहिँ के हो तल त, ए चोखो पानी, चोखो पानी होइन, फोटोसोटो यसो। ल यता रहेको छ तल है, खोलामा पनि पूजा गरिरहेको छ रहेछ तल है। ल ल तल पूजासुजा गरिरहेको रहेछ, मैले त नुहाइरहेको जस्तो देखिरहेको थिएँ अघि है। खोला पनि त्यस्तो के छ र नुहाउनलाई। ल यताबाट पनि देख्न सक्नुहुन्छ है त। ल हाम्रो कालेश्वर मन्दिर चाहिँ यता साइडमा आएको छ।
ल, मैले चाहिँ तपाईँहरूलाई गोतीखेलको यो देखाइसकेको छु होइन। के छ भन्दाखेरि चाहिँ अब चाहिँ यो छ भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला। र मन्दिर मैले देखाउनु बाँकी छ, मन्दिर चाहिँ यो रहेको छ ल गाइज। अब चाहिँ होइन, हामी चाहिँ अब यता गोतीखेलबाट निस्किन्छौँ। लगभग मैले देखाउने कुराहरू देखाइसकेको छु। यता मन्दिरहरू अनि यो एक्स्ट्रा भ्यू होइन, जुन चाहिँ अहिले यस्तो अवस्थामा छ होइन, जुन चाहिँ इतिहासमै पनि सोच्न नसकेको अवस्था हो क्या यो भनेको है। अनि पात पतिङ्गरहरू अनि उता माथिको भ्यूहरू होइन, त्यो सहरहरू अनि एक्स्ट्रा एक्स्ट्रा अलि अजिब ठाउँहरू होइन, मैले चाहिँ यो भिडियोमा इन्क्लुड गरिसकेको छु। अनि तपाईँहरूले पनि हेरिसक्नुभयो होला है। अनि ललितपुरको गोतीखेल एरिया चाहिँ वान अफ the दुर्गम क्षेत्र भनेर अब तपाईँहरूलाई पनि थाहा भइसक्यो होला। मैले चाहिँ यो ठाउँको चाहिँ कन्डिसन देखाएको होइन, कस्तो कन्डिसन छ अहिले, अनि एक्सप्लोरिङ गरिदिएको हो यो ठाउँको। अनि तपाईँहरूले जज गर्नु होला कस्तो छ भनेर। सो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।